हामी चाहिँ अब ब्रिडिङ सेन्टर होइन, एलिफेन्ट ब्रिडिङ सेन्टर आएको हेर्न। अनि यहाँ झुलुङ्गे पुल तरेर जानुपर्ने रहेछ के। यो बेस्कन हल्लियो भने मेरो सातो पुत्लो उड्नेवाला छ, मलाई त्यति चाहिँ थाहा छ। तर तपाईँहरू अगाडि अगाडि जानु पहिला। सो अब चाहिँ झुलुङ्गे पुलतिर हामी जाँदैछौँ। आमामामा, के साह्रो क्राउड हो पुलमा। लुक गाइस, के साह्रो क्राउड, अनि कस्तो हल्लिने यार। रिभर छ होइन, राम्रो ठाउँ छ, तर क्राउड चाहिँ लास्टै नै क्राउड। ल कस्तो हल्लाउने पुल के।
रितिका बरु उहाँ पुग्छ।
Oh my God. यहाँ भैँसी चरिरहेछ होइन, अनि कस्तो मजाको ठाउँ के, शान्त रमाइलो। हल्लिन चाहिँ लास्टै हल्लाउने। त्यही त, मान्छेहरू बेसी हल्ला गरेर हल्लाइदिएपछि झन् हल्लिने रहेछ क्या। ल बल्ल बल्ल झुलुङ्गे पुल कट्यो, अब गएर हामी टिकट काट्छौँ। यहाँ चाहिँ ऊ त्यहाँ गएर टिकट लिनुपर्ने रहेछ। हामी चाहिँ यहाँ काउन्टरबाट तिनवटा टिकट लिएर निस्क्यौँ। टिकट काटौँ भन्ने रहेछ, एकजनाको 50 रुपियाँ लिने रहेछ है।
प्रसुति गृह रहेछ। ठ्याक्क ऊ हुन्छ, सनसेट टाइम ठिक्क हुन्छ।
यहाँ चाहिँ हात्तीको प्रसुति गृह अरे यो चाहिँ होइन। अनि यहाँ छ हात्ती। सानो हात्ती कस्तो क्युट के।
ल आन्टी, उता हात्तीहरू छ नि।
फोटो चाहिँ उता खिच्ने। कस्तो क्युट क्युट सानो सानो हात्ती, हेर न कस्तो क्युट हात्तीको बच्चा।
ह्याट चाहिँ अघि नै किनेर अहिले लाएर आउनु पर्ने रहेछ के।
गर्मी चाहिँ साध्यै गर्मी छ है। के गर्दैछ?
एकजनाले मुत्दैछ त्यहाँ। आफू माथि के ताल हो? यो चाहिँ प्रेग्नेन्ट जस्तो छ। त्यो बडी स्ट्रक्चर हेर न।
यतातिरको फोटो राम्रो आउँछ, उताको त
ल यता आउनु। गर्मी पो भएर आयो। ऊ त्यहाँ अगाडि हेरिरहेको हात्ती त।
ल सक्यो। धुलो चाहिँ असाध्यै उडेको। यति नै रहेछ एलिफेन्ट ब्रिडिङ सेन्टरमा। छन्, थुप्रै छन् एलिफेन्टहरू, सानो सानो नानी बच्चाहरू पनि कस्तो क्युट क्युट क्या। ल यति नै हो, भिडियो लामो थियो, हेरिदिनु भयो, धन्यवाद।